यहाँलाई मैले यो दोस्रो भिडियो बनाउँदैछु र यसमा मैले स्पेसली अघि योभन्दा पहिलाको भिडियोमा कसरी इन्स्टल गर्ने, कसरी अनप्याकिङ गर्ने, कति केजी हुन्छ, कति वेट हुन्छ भन्ने कुरा यहाँलाई मैले देखाएँ। र अहिले चाहिँ अब चाहिँ तपाईँलाई सेकेन्ड भिडियोमा मैले स्पेसली हामीले यो अन गरिसकेपछि हामीले व्हाइट बोर्डको पार्ट कसरी चलाउँछौँ यो भिडियो म तपाईँलाई त्यसको लागि बनाउँदैछु र हेर्दै गर्नुहोला। र एभिआर सिस्टम 75 इन्च तपाईँले यसरी ओपन गरिसकेपछि फुल अपडेट भइसकेपछि अब तपाईँले याद गर्नुपर्ने कुरा कम्तीमा पनि तपाईँको यो लेभलको एचडी क्वालिटीमा तपाईँको रिजोल्युसन हुनु पर्यो। यदि यो लेभलको आइकनहरू छैन भने तपाईँको पछाडि लेख्ने बेलामा बोर्डमा तपाईँको एकुरेसी आउँदैन र तपाईँको ह्यान्डराइटिङ नराम्रो हुन्छ। र त्यो ह्यान्डराइटिङ नराम्रो, एकुरेसी नराम्रो भएको बित्तिकै तपाईँको कति राम्रो ह्यान्डराइटिङ थियो, मार्कर पेनले तपाईँले चाहिँ व्हाइट बोर्डमा कसरी कति राम्रो ह्यान्डराइटिङ लेख्नुभएको थियो, राम्रो ह्यान्डराइटिङ लेख्नुभएको थियो, त्यसले तपाईँको त्यति मिनिङ राख्दैन। यसको पनि त्यही लेभलको एकुरेसी आउनु पऱ्यो। भनेपछि तपाईँको डिभाइसमा कम्ती पनि यो लेभलको आइकनको तपाईँको चाहिँ क्लियर, तपाईँको एचडी तपाईँको देखिने फन्ट हुनु पऱ्यो, यो क्लियर फन्ट देखिनु पऱ्यो। यो ब्लर छ तपाईँको चाहिँ, यसमा चाहिँ तपाईँको आइकनहरू नै तपाईँको चाहिँ जिगज्याग छ भने तपाईँले बोर्डमा लेख्ने बेलामा पनि तपाईँको प्रब्लम हुन्छ। यो कुरा चाहिँ तपाईँ एज अ कस्टमर अथवा युजर तपाईँले याद गर्नु पऱ्यो। र यसमा तपाईँले अन गरिसकेपछि त हजुरले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यस्ता टाइपको चाहिँ तपाईँको चाहिँ ब्ल्याक बोर्ड भन्ने यहाँ लेखेको छ, सिधै यहाँ क्लिक गरे पनि भयो अथवा यहाँ तपाईँले व्हाइट बोर्डको चाहिँ तपाईँको पेन टाइपको आइकन हुन्छ, यहाँ क्लिक गरे पनि भयो। यसरी तपाईँले क्लिक गरिसकेपछि यसमा चाहिँ तपाईँको यो लेभलको तपाईँको चाहिँ बोर्ड आउँछ। हेर्नुहोस् है, यो चाहिँ बोर्ड आउँछ र तपाईँको बोर्ड आइसकेपछि के भयो भन्नुहुन्छ भने चाहिँ यसरी तपाईँको पुरा आइकन ब्ल्याक बोर्डमा आएको हुन्छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ पहिलो सुरु चाहिँ तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई ग्रिन ब्याकग्राउन्ड बनाउन सक्छु अथवा अर्को कुनै ब्लू टाइपको बनाउन सक्छु, पुरा ब्ल्याक बनाउन सक्छु, यसैलाई मैले व्हाइट बनाउन सक्छु, रेड पनि बनाउन सक्छु। अब रेड त यस्तो टाइपको रेड टाइपको चाहिँ बोर्ड त मैले प्रायः देख्दिनँ स्कुलमा। अब ग्रिन बोर्ड स्पेसली चलेको, व्हाइट बोर्ड स्पेसली चलेको, ब्ल्याक बोर्ड चलेको, अलिकति ग्रे टाइपको चलेको, यी चाहिँ तपाईँको कुनै पनि बोर्ड तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्दा पनि तपाईँको यतिकै फास्ट हुनु पऱ्यो। हेर्नुहोस्, यतिकै फास्ट छैन भने तपाईँको बोर्डले एकुरेसी दिँदैन। किनभने मैले तपाईँको 7देखि 10 वर्ष अहिले यही फिल्डमा छु, मैले चेक गरेको छु प्रत्येक बोर्डको तपाईँको चाहिँ समस्या के हुन्छ भन्नुहुन्छ भने एक नम्बरमा त तपाईँको रेस्पोन्सै स्लो हुन्छ। रेस्पोन्स स्लो भएको बित्तिकै कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले लेख्ने जुन लेभलको एकुरेसी छ त्यो लेभलको एकुरेसी यसले बोर्डमै दिँदैन र तपाईँको 90% तपाईँले चलाउने भनेको बोर्डै हो। यो बोर्डभन्दा बाहेक तपाईँ कहीँ पनि जानु पर्दैन। हेर्नुहोस् है, जस्तै मैले तपाईँको ग्रे टाइपमा अथवा चाहिँ ग्रिन टाइपमा मैले यो बोर्ड यसरी चेन्ज गरेँ। चेन्ज गरिसकेपछि अब हेर्नुहोस्, यो ग्रिन टाइपमा हाम्रो बोर्ड आइसक्यो। बोर्ड आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने यहाँ तपाईँको तिन चारवटा यहाँ आइकन छ। जस्तै तपाईँको उता पेज ब्याक जाने, तपाईँको यो होमको जस्तो आइकन देखिन्छ, यसमा तपाईँको एरो टाइपको छ, ब्याक टाइपको छ, पेन टाइपको छ। तपाईँको दुईवटा स्क्रिनलाई तपाईँले चाहिँ यहाँ चाहिँ त्यो दुईवटा स्क्रिन देखिएको छ, यो चाहिँ स्क्रिन हो। तपाईँले एउटै स्क्रिनलाई तपाईँले पार्टिसन गर्न सक्नुहुन्छ। अब यो कुरा चाहिँ तपाईँको यतापट्टि पनि छैन, सेम कुरा यहाँ छ। तपाईँ अब यसरी कुनै मान्छेले लेफ्ट ह्यान्डले चाहिँ यहाँ राइटिङ गर्छ अथवा एक्सन गर्छ भने यताको आइकन युज गर्न सकिने भयो। अब राइट ह्यान्ड जुन मान्छेले चलाउनुहुन्छ त्यो राइट ह्यान्डको लागि चाहिँ यसरी तपाईँले चलाउने हो। यसमा चाहिँ के आउँछ भन्नुहुन्छ भने चाहिँ यसमा यो यतातिर हामीले अहिले गइराख्नु पर्दैन, यो तपाईँको पछाडि आउँछ। अहिले तपाईँको यहाँ सेटिङ्सबाट हेर्नुहुन्छ भने तपाईँको ब्रस भन्ने छ। ब्रसमा चाहिँ के छ भन्नुहुन्छ भने सिङ्गल टच गर्ने कि मल्टी टच भन्ने। सिङ्गल टच भनेको चाहिँ तपाईँको एउटा हातले टच गर्ने, एउटा यसरी यसरी टच गर्ने, यो टच भयो। अब यसमा तपाईँको मल्टी टच हुने, मल्टी टच गर्नुहुन्छ भने चाहिँ तपाईँको यसले मुभ अथवा कहीँ लिएर गएको हुन्छ। त्यो भएको कारणले हजुरले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको यसमा चाहिँ ब्रसमा चाहिँ तपाईँले मल्टी टच गर्नुहुन्छ भने चाहिँ अब यसले के गर्छ भन्दा मल्टी टचको मिनिङ चाहिँ एक्ज्याक्टली त यो भयो। हेर्नुहोस् है, 10 जना मान्छे तपाईँको सेम टाइममा यसमा लेख्न सकिन्छ। भनेपछि के चाहिँ हो भन्नुहुन्छ भने तपाईँको बच्चाले यहाँ चाहिँ यसमा चाहिँ क त्यसपछि ख यसरी लेख्यो भने यसमा यही बोर्डमा चाहिँ 1 + 1 = 2 भनेर तपाईँले लेख्न लगाउन सक्नुहुन्छ दुईवटा युजरलाई। यसको मिनिङ चाहिँ यो मल्टिटचको चाहिँ भनेपछि यहाँ यो पार्टमा तपाईँको एउटा ए भन्ने युजर, ए भन्ने युजर बस्छ। अब यो पार्टलाई चाहिँ बी भन्ने युजरले हामीले यो बोर्ड चलाउन दिन सक्छौँ। मल्टी युजरको मिनिङ चाहिँ त्यो हो। तर मल्टी युजर तपाईँले चाहिँ किन यो प्रायः हामीले चाहिँ ब्रसमा चाहिँ यो मल्टी युजमा चाहिँ तपाईँको अन गरेर किन राख्दैनौँ भन्ने एउटा चाहिँ किन कारण छ भन्नुहुन्छ भने चाहिँ त्यसको कारण भनेको चाहिँ कुनै कुनै टिचरको चाहिँ यस्तो गरेर लेख्ने बानी हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्। अब पेनले त टच गर्यो गर्यो, यो यताको कुनै घडी अथवा यताको चाहिँ यो लुगाले अथवा चाहिँ हजुरको यो फिङ्गरले यदि यसरी यसरी लेख्ने बानी रहेछ भने चाहिँ यस्तो टच भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ सेटिङ्समा क्लिक गरेर चाहिँ ब्रसमा चाहिँ हामीले यसलाई सिङ्गल टच बनाएको हुन्छ। सिङ्गल टच गऱ्यो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ सिङ्गल टचमा तपाईँले हेर्नुहुन्छ भने जस्तै मैले लेखेँ ए अब हुने ल हेर्नुहोस्, अब तपाईँको सिङ्गल टच नै हुनु पऱ्यो होइन। यसरी मैले लेखेँ, यो सिङ्गल टच नै हुनु पऱ्यो। ल हेर्नुहोस्, यसरी मैले लेखेँ सिङ्गल टच हुनु पऱ्यो। मल्टी टच चाहिँ यो कन्डिसनमा भयो भने चाहिँ तपाईँको सर्छ क्या, ल हेर्नुहोस् सर्छ।
त्यो भएको बित्तिकै तपाईँलाई तुरुन्तै थाहा हुन्छ कि मेरो सिङ्गल टच हो कि चाहिँ तपाईँको मल्टी टच युज भएको छ भनेर। अब यस्तो कन्डिसनमा चाहिँ तपाईँले के गर्नु सक्नुभयो भन्नुहुन्छ भने चाहिँ तपाईँले ब्रसमा गएर सिङ्गल टचमा तपाईँले चाहिँ एक्टिभ गरेर तपाईँले राख्नुपर्छ। त्यसपछि तपाईँले बोर्ड स्टार्ट गरेर लेख्न थाल्नुपर्छ। यो तपाईँको ब्रसको भयो। अब यसमा ब्रसको टाइप छ होइन। अब जस्तै माथिको पेनको जस्तोले कस्तो तपाईँको चाहिँ देखिन्छ त भन्दा तपाईँले हेर्नुहुन्छ भने पेनको हेर्नुहोस् है तपाईँको, ए ल हेर्नुहोस्, पेन तपाईँले चुज गर्नुहुन्छ भने यस्तो टाइपको तपाईँको आउँदो रहेछ होइन। अर्को तपाईँले यसै यही ब्रसमा तपाईँको अर्को टाइपको ब्रस छ, यसको तपाईँको फन्ट कस्तो आउँछ त, अलिक मोटो आउँछ। अब तपाईँले कस्तो ब्रस चुज गर्ने यसमा र यसमा तपाईँको फरक छ। भनेपछि तपाईँले यसमा ब्रसको टाइप छ, ब्रसको टाइप सेलेक्ट गरेर तपाईँको निबवाला भनेको तपाईँले चलाउनु भएको जस्तो यो अलिक ब्रस टाइपको छ, यो ब्रस टाइपको भयो, यो निब टाइपको छ। निब टाइपको चाहिँ मलाई बढी मनपर्छ, त्यो मेबी तपाईँलाई पनि मन पर्न सक्छ, तपाईँले राख्न सक्नुहुन्छ। यो ब्रसको टाइपको भयो। अनि ह्यान्डराइटिङ रिकग्निसनको कुरा छ, यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँले यदि यो चाहिँ तपाईँले अन गर्नुभयो भने हेर्नुहोस् है, यसरी यो तपाईँले अन गर्नुभयो भने चाहिँ यसमा तपाईँले यसरी ए लेख्नुभयो भने चाहिँ यसले कन्भर्ट गर्छ। ए जस्तै बी भनेर तपाईँले लेख्नुभयो, बी कन्भर्ट गर्यो। सी गरेर यसरी लेख्नुभयो, सी कन्भर्ट भयो। डी भनेर तपाईँले यसरी लेख्नुभयो, यसले डी कन्भर्ट गर्छ। तर लेख्नुपर्छ, यो चाहिँ क्लियर लेख्नु पऱ्यो। जस्तै तपाईँको यस्तो लेखिएको छ 7 भयो, यसरी लेखेको भयो 8 भयो होइन, तपाईँको 1 0, तपाईँको 10, यसरी चाहिँ तपाईँको कन्भर्ट हुन्छ। अझ ओ रहेछ तपाईँको, यस्तो भनेको यसले ओ कन्भर्ट गर्यो भन्नाले तपाईँको यसमा चाहिँ तपाईँले हेर्नुभएको तपाईँको ह्यान्डराइटिङ रिकग्निसनको कुरामा चाहिँ त्यति यसको पर्फेक्ट रहेनछ भन्ने कुरा बुझ्नु पऱ्यो। एबिसी यसरी हामीले लेख्न सक्छौँ। र अर्को कुरा हो, यसमा त अघि ब्याकग्राउन्डकै कुरा गरेँ, ब्याकग्राउन्डमा तपाईँले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा प्रब्लम भएन। त्यसपछि चेन्ज गरिसकेपछि तपाईँले कुन ब्याकग्राउन्डमा कसरी चलाउने भन्ने कुरा तपाईँको यहाँ छ होइन। पेनको कुरा तपाईँले कुन युज गर्ने भन्ने कुरा पनि यहाँ मैले तपाईँलाई देखाइदिएँ। अब यो ब्याकग्राउन्डमा लेख्नुभएको कुरा छ हेर्नुहोस् है, तपाईँले के लेख्नुभयो भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ जस्तै ए प्लस तपाईँले चाहिँ बीको whole square equal to A square plus 2AB plus B square भनेर तपाईँले यसरी लेख्नुभयो होइन, यसरी तपाईँले लेख्नुभयो। अब यो लेखिएको कुरा चाहिँ जस्तै तपाईँको पेज 1 छ, यो चाहिँ पेज 1 भनेर चाहिँ तपाईँले यसलाई तपाईँले चाहिँ राख्नुभयो अथवा बुझाउनु भयो भने यो पेजलाई चाहिँ के गर्नु पर्यो भनेपछि मैले सेभ गर्नु पर्यो भने चाहिँ यहाँ सेभ भन्ने अप्सन छ। यो सेभ तपाईँको यहाँ यसरी आउँछ, सेभ फाइल भनेर माथि आयो। यसलाई तिनवटा कुरा गर्न सकिन्छ। एउटा तपाईँले फोल्डर यो भित्र क्रिएट गरेर यसरी सेभ गरेर राख्न सक्नुहुन्छ, अर्को यसलाई सिधै प्रिन्ट गर्न सक्नुहुन्छ, एउटा चाहिँ मेल गर्न सक्नुहुन्छ। तिनवटा अप्सन छ। फाइल सेभ गर्ने बेलामा पनि यहाँ फाइल नेम आएको छ। फाइल नेम गरेको बित्तिकै यो किबोर्ड आउँछ। किबोर्डमा मैले के गरेँ भन्दा चाहिँ त्यो चाहिँ म्याथ्सको भएको कारणले MATHS गरेर मैले म्याथ्सको चाहिँ मैले डे 1 भनेँ, डे त्यसपछि 1 2 तपाईँले जसरी गरे पनि हो, डे 1 भनेर मैले यसको फाइल राखेँ। अब केमा सेभ गर्ने त यो तपाईँको कुरा छ, इमेजमा गर्ने कि पिडिएफमा गर्ने तपाईँले राख्न सक्नुहुन्छ। अर्को व्हाइट बोर्डमै गर्नु पनि तपाईँले सक्नुहुन्छ। व्हाइट बोर्डमा गर्नुहुन्छ भने चाहिँ तपाईँले डे 1को आज गर्नुभयो, day 2, day 3, day 4, day 5 गरेर तपाईँले चाहिँ त्यसलाई चाहिँ सेभ गर्दै राख्न सक्नुहुन्छ। यहाँ पेजहरू एड गर्दै सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ। 10, 15, 20, 50 पेज तपाईँले बनाउनु भयो, फेरि पछि गएर तपाईँको first page, second page, third पेजमा के भएको छ अथवा तपाईँले चाहिँ त्यसलाई रिभिजन अथवा चाहिँ रिकरेक्सन गर्न सक्नुहुन्छ, रिएनोट गर्न सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँले व्हाइट बोर्डमा राख्नुभयो भने डेट सिङ्क गरेर तपाईँले चाहिँ यसरी मैले डे 1 भनेर यसरी यसलाई सेभ गर्न सक्छु। हेर्नुहोस् है, मैले सेभमा क्लिक गरेँ, डे 1को फाइल यहाँ यसरी सेभ भयो। डे 1मा चाहिँ मैले के गरेको थिएँ भन्दा ए प्लस बीको होल स्क्वायरमा चाहिँ A square plus 2AB plus B स्क्वायरको भनेर चाहिँ मैले पेज 1 भनेर चाहिँ मैले राखेको थिएँ। हेर्नुहोस् है, अब यसरी पेज 1 पेज 2 गर्दै तपाईँ जान सक्नुहुन्छ। पेज 1 पेज 2 यसरी तपाईँले यहाँ राख्न सक्नुहुन्छ। पेजहरू यहाँ बसेको छ होइन, अघि गरेको एक्टिभिटिजहरू सबै यहाँ बसेको छ, यसरी तपाईँले राख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ के रह्यो भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ यो पछि डे थ्रीमा चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ फेरि यसरी नै सेलेक्ट गर्नुभयो। अब कुनै पनि कलर, जस्तै अब अहिले चाहिँ मैले चाहिँ ब्ल्याक बोर्डमा मैले चाहिँ ग्रिन पेनले लेखेँ भने चाहिँ ग्रिन कलर मैले चुज गरेँ। यसमा चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने चाहिँ क ख पढाएँ, जस्तै क ख ग घ ङ, त्यसपछि च यसरी पढाएँ होइन, छ पढाएँ। तपाईँले यसरी ज पढाउनु भयो। यसरी पढाएकोलाई चाहिँ तपाईँले पेज 2 भनेर तपाईँले चाहिँ मानौ 2 भनेर तपाईँले सेभ गर्नु।